पार्टीप्रतिको अनुराग, पार्टीप्रतिको श्रद्धा, पार्टीप्रतिको प्रेमको म प्रशंसा गर्दछु। हाम्रो महाधिवेशन तपाईहरुलाई थाहा छ, अब 2-3 हप्ताभित्रमा हुँदैछ र यो महाधिवेशनले देशको विहंगम स्थितिको सिंहावलोकन गरेर यो पार्टीलाई अगाडि लैजान सक्ने, हाँक्न सक्ने टोली, टिमको यो महाधिवेशनले निर्णय गर्नुपर्छ। यो एकदम ठुलो जिम्मेवारी हो, किनभने देश अहिले सङ्कटको अवस्थामा छ। मैले त्यो शब्द सङ्कट बुझेर लगाएको छु। सङ्कट युवानीमा छ कि अदालत भताभुङ्ग छ, खुलेआम प्रधान न्यायाधीशको विरुद्ध अरू न्यायाधीशहरू हडताल गरिरहेका छन्। संसारमा कहीँ नभएका कुराहरू भइरहेछन्। एकले अर्कोलाई सेटिङ मिलायो, घुस खायो, धुमधाम चलिरहेको छ। न्याय पाउने जनताको आधारभूत, न्याय पाउने जनताको मौलिक अधिकारमाथि नै हनन हुन थालेको छ। बारका वकिलहरू भन्छन् न्यायाधीशले सेटिङ गर्यो, बेइमानी गर्यो, भागभन्डा खोज्यो भनेर भन्छन्। तर भागभन्डामा एउटा मात्रै हुँदैन, अर्को पक्ष को हो? त्यो अर्को पक्ष नेपाल सरकार हो नि त। ओलीजी हुँदाखेरि पनि भागभन्डा लगाउनु भयो उहाँले, न्यायाधीशको भाग यति भनेर। शेरबहादुरजी आउँदाखेरि पनि न्यायाधीशलाई मन्त्री भाग लगाउनु भयो। भनेको मतलब न्यायपालिका स्वतन्त्र हुनुपर्ने, कार्यपालिकासँग साँठगाँठ हुनु नपर्ने जुन आधारभूत सिद्धान्त हो प्रजातन्त्रको, त्यो आधारभूत प्रजातन्त्रको सिद्धान्तलाई नै प्रजातन्त्रवादीहरूले माखिरहेका छन्, अहिले त्यसमा हमला गरिरहेका छन्। न्यायपालिकाको स्थिति यस्तो छ। संसदको भन्नुहुन्छ भनेदेखि संसद सुरु हुन्छ, संसद सुरु हुन्छ, तर संसदले काम गर्दैन, विरोध हुन्छ, उठेर उठ्छन् मान्यहरू, कानुन बनाउने काम, जनताको कुरा केही पनि आउँदैन। सरकार भन्नुहुन्छ भने 90 दिनसम्म मन्त्रीमण्डल गठन गर्न सक्दैन। भन्नुको मतलब न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनटै लथालिङ्ग र भताभुङ्ग अवस्थामा आज यो देशलाई यी दुईटा शक्तिहरू, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरूले आज देशलाई पुर्याएका छन्। जनताले त 5 वर्ष अगाडि त विचार गरेका थिए, अब देशमा स्थायित्व आउँछ, अब देशमा गतिशीलता आउँछ, अब देशमा विकास आउँछ, अब देशमा जनताको आवाज सुनिन्छ भन्ने कल्पना गरेका थिए त। त्यो भयो त अहिले 4-5 वर्षमा। वास्तवमा प्रजातन्त्रको नाममा प्रजातन्त्रलाई ध्वस्त पार्ने काम, प्रजातन्त्रको नाममा प्रजातन्त्रलाई मास्ने काम कसले गरिरहेको छ भनेदेखि ठुला पार्टीहरू भन्नेले गरिरहेको छ। त्यसैले म भन्छु देशमा सङ्कट छ। यो त राजनीतिक सङ्कट हो, आर्थिक सङ्कट हेर्नुहोस् त। अघि मभन्दा अगाडि बोल्ने मित्रले पनि भन्नुभयो कति राम्रोसित, हजारौँ हजार युवाहरू, तपाईँहरूकै घरबाट हजारौँ हजार युवाहरू काम नपाएर दुई पैसा 25,000 30,000 रुपियाँ दाम कमाउनको लागि चाहिँ तातो मरुभूमिमा गएर पसिना चुहाउनु पर्ने स्थिति आएको छ। कोभिड लागेको छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि विदेशमा जानुपर्ने स्थिति लागेको छ। नेपालीले नेपालमा रोजगार छैन। एकपटक थियो गार्मेन्ट उद्योग थियो नेपालमा, तपाईँले सम्झना छ कि छैन? गार्मेन्ट उद्योगमा 2 लाख मान्छेले काम पाएका थिए, 2 लाख मान्छेले। आज कहाँ गयो त्यो गार्मेन्ट उद्योग? आज 1000जना मान्छे राम्रोसित काम पाउने उद्योग छैन यो देशमा। र सबभन्दा दुःखको कुरा के भने मधेसमा रहेका उद्योगहरू, वीरगञ्जको करिडोर, विराटनगरको करिडोर, मधेसमा रहेका उद्योगहरू सबै बन्द भएर गइरहेका छन्। र नेपालको राष्ट्रिय आयमा तपाईहरूले बुझ्नुपर्ने कुरा छ, नेपालको राष्ट्रिय आयमा उद्योगको योगदान घटेर गएको छ, हरेक वर्ष घटेर गएको छ। उद्योगको योगदान घट्नु भनेको मतलब उद्योगमा रोजगारी नहुनु हो। 10+2 पढेको छ, बाहिर आयो, काम छैन, बाध्य भएर अनि घरमा आमा बुवालाई रुवाएर बाध्य भएर विदेश जानुपर्ने स्थिति आएको छ। यो कसले गर्यो? यसमा के सुधार हुने सम्भावना छ? सुधारका केही कुरा सुन्नु भएको छ तपाईँले? छैन। उल्टो के भने सरकार कस्तो भएको छ भने हार्डवुड लाटवुड प्राइभेट लिमिटेडमा दर्ता भएको छ। अहिले नेपालमा एउटा सबभन्दा चलेको कम्पनी एउटा के छ भनेदेखि हार्डवुड लाटवुड प्राइभेट लिमिटेड, जसरी भए पनि वाम छ, त्यही हो नेपालको अहिलेको सरकार। यो अवस्थामा देशलाई पुर्याउने जुन शक्तिहरू छन् यसको विरुद्ध मुकाबला गर्ने शक्ति, आवाज उठाउने शक्ति, यसको विरुद्ध को त? हामी नै हौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यो जिम्मेवारी हामीले लिनुपर्छ। हामीले अब सके सत्तामा गएर देशलाई परिवर्तन गर्न सक्नुपर्छ, नभए पनि बाहिर बसेर खबरदारी गरेर यिनीहरूलाई ठाउँमा लिएर आउन सक्नुपर्छ राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यही हो हाम्रो जिम्मेवारी भनेको। त्यसको लागि शक्ति चाहिन्छ, त्यसको लागि सङ्गठन चाहिन्छ, त्यसको लागि जसरी आज तपाईँहरू आज गाउँ गाउँमा इकाइ गठन गरेर आउनुभएको, त्यसलाई हलुका तरिकाले नसम्झनु, हलुका तरिकाले नलिनुहोस्। भोलि त्यो गाउँमा गएर वडाध्यक्ष लड्ने तपाईँ हो, भोलि त्यो गाउँमा गएर गाउँपालिकाको अध्यक्ष लड्ने तपाईँ हो। त्यो लडेर त्यो ठाउँमा गएर राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्न सक्छ, गरेर देखाउँछ भन्ने कुरा हामीले प्रमाणित गर्नुपर्छ। अघि मान्यजीले पनि भन्नुभयो आफ्नो ठाउँमा कति राम्रो गरेको छु भनेर, त्यो सबैको लागि गर्वको कुरा। यो एउटा दृढता लिएर, यो एउटा लिएर हामी जानुपर्छ। हाम्रा एजेन्डाहरू स्पष्ट छन्। हामी नेपालभित्र संवैधानिक राज संस्था चाहिन्छ भन्ने पक्षधर हौँ हामीहरू। हामीलाई त्यो भन्नमा गर्व छ। यहाँ तपाईँका मान्छेहरू भन्छन् नि संवैधानिक राज संस्था भनेको त यो पुरानो कुरा हो। यो मलाई अस्ति एकजना ठुलै पार्टीका नेताले भने, डाक्टर साहब तपाईँ जस्तो मान्छे पनि यो कहाँ राज संस्था गइसक्यो त्यो त भनेर, त्यो पुरानो कुरो, त्यो सामान्य कुरो हो। अनि मैले भने त्यसो भए समयको अनुसार, समय सापेक्ष देश अनुसारको स्थिति हुन्छ। के बेलायत पुरानो हो? बेलायतमा त राज संस्था छ। के जापान पुरानो हो? जापानमा राज संस्था छ। के क्यानाडा पुरानो हो? क्यानाडामा पनि राज संस्था छ। स्विडेनमा राज संस्था छ, बेल्जियममा राज संस्था छ। त्यो संस्थालाई तपाईँ कसरी प्रयोग गर्नुहुन्छ? जोड्नको लागि प्रयोग गर्नु पर्यो, नेपालीलाई जोड्नको लागि, शासन गर्नको लागि होइन, जोड्नको लागि प्रयोग गर्नु पर्यो। त्यो काम राज संस्थाले गर्छ नेपालमा। पहाड, हिमाल, मधेस, तराई तपाईँलाई जोड्ने काम गर्ने त्यो संस्था त्यसलाई राख्नुपर्छ, संविधानभित्र राख्नुपर्छ, त्यो संस्थालाई हामीले राख्नुपर्छ। हाम्रो धारणा अरू के होइन, देशको अखण्डता बचोस् भन्ने कारणले हामीहरूले त्यो भनिरहेको। त्यस्तै हिन्दू पहिचान, हामी सबै धर्मको सम्मान गर्छौँ, सबै धर्महरू क्रान्तिकारी हुन्, हामी सबै धर्मको सम्मान गर्छौँ। तर नेपालको पहिचान हिन्दू राष्ट्रको रूपमा हुँदा 1 अरब 40 करोड मान्छेको तीर्थस्थल हुन सक्छ नेपाल, तीर्थस्थल हुन सक्छ नेपाल। त्यो शक्ति हाम्रो, त्यो आध्यात्मिक शक्ति, त्यो 5000 वर्ष पुरानो हिमवत खण्ड भनेर तोकिएको आध्यात्मिक शक्ति, बुद्ध र जानकीको देश, त्यो आध्यात्मिक शक्तिलाई हामीले किन गुमाउने? त्यो आध्यात्मिक पहिचानलाई हामीले किन गुमाउने? त्यसकारण हामी भन्छौँ नेपालको पहिचान हिन्दू राष्ट्रको रूपमा कायम गर्नुपर्छ, पर्छ, पर्छ। हामी त्यो गरेर त्यसमा लाग्छौँ। यी हाम्रा एजेन्डाहरू हुन्। हामीलाई थाहा छ बेरोजगारी छ देशमा, हामीलाई थाहा छ भ्रष्टाचार छ देशमा। यसको लागि आवाज उठाउनको लागि हामी संसदमा पुग्नुपर्छ। हाम्रो एकजना पुग्नु भएको छ अहिले, आफ्नो जिम्मेवारी उहाँले पुरा गर्नुभएको छ। तर शक्ति लिएर जानु पर्यो हामीलाई, जसले गर्दा थर्काउन सकोस्, जसले गर्दा मुटु कापोस्। म आज पनि भन्छु नेपालका नेताहरूलाई, नेपालका ठुल्ठुला नेताहरूलाई, उहाँहरू एउटा मेरो प्रश्न छ उहाँहरूलाई, अहिले छापाहरूमा आएको छ फलानुको स्विजरल्यान्डको पानामा ब्याङ्कमा यति छ भनेर आएको छ, प्रमाणसहित आएको छ। फलानु प्रधानमन्त्रीको श्रीमतीको नाममा यति छ भनेर आएको छ, फलानु प्रधानमन्त्रीको नाममा फलानु ठाउँमा विदेशमा पैसा लगेर राख्यो भनेर आएको छ, नेपालका ठुला ठाकुरले यसरी पैसा राखेका छन् भनेर प्रमाणसहित आएको छ। एकजनाले पनि मैले राखेको छैन भनेर भन्न सकेको छैन अहिलेसम्म।
म उहाँहरूलाई के भन्छु, नालायक हो तपाईँ। मेरो चुनौती छ नेपालका प्रधानमन्त्रीहरूलाई, वर्तमान प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्रीहरूलाई मेरो चुनौती छ तपाईँहरूलाई, उहाँहरूलाई मेरो चुनौती छ, तपाईँहरूको नाममा विदेशमा पैसा राखेको छ कि छैन जवाब दिनुहोस् नेपाली जनतालाई। तर त्यो जवाब दिने हिम्मत उनीहरूमा छैन, किनभने राखेका छैन। नेपाली, गरिब नेपालीको पैसा लुटेर जाने, गरिब नेपालीको पैसा घुस खाएर लैजाने, त्यसलाई हुन्डी गरेर विदेशमा लगेर राख्ने, अनि यहाँ चाहिँ राष्ट्रियताको बाजा बजाउने। हामीले भनेका छौँ, हामीले ल हाम्रो हेर हाम्रो सम्पत्ति कहाँ छ, हामी सब देखाउन तयार छौँ। यति छाती ठोकेर हामी भन्छौँ, हामी हाम्रो एक पैसा पनि एक दाम पनि नेपालभन्दा बाहिर कोही छैन, यही देशमा छ। हामी यही देशमा प्रतिबद्ध भएर बसेका छौँ। हामी मित्रहरू, यो एउटा शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर, यो ठुलो शक्ति हो, यो लिएर आज हामी छाती खोलेर तपाईँहरू जानुपर्छ। पार्टीको अधिवेशन हुँदैछ। अघि हाम्रो राजेन्द्रजीले पनि भन्नुभयो त्रय नेता भन्दाखेरि म पनि भन्छु त्रय नेतामा त म पनि परेँ है त, त्रय नेतामा परेको हुँ, ठिकै हो त्यो। तर त्रय नेता भनेर एक नेताले काम गर्न पाएको छैन। एउटा नेताले 20 वर्ष गर्नुभयो पार्टीको नेतृत्व, अर्को नेताले 12-15 वर्ष गर्नुभयो पार्टीको नेतृत्व, र यो प्रकाश चन्द्र लोहनीले अहिलेसम्म पार्टीको नेतृत्व गरेको छैन। र अब हामी सबै मिलेर, पुराना नयाँ मिलेर एकपटक जोरदार रूपमा यो पार्टीलाई यो राष्ट्रको अग्रणी शक्तिको रूपमा हामीले लैजान सक्छौँ। आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, किनभने चुनौती भनेको राष्ट्रको अनुहार फेर्ने हो। नियत साफ भएका मान्छेहरू, देशलाई केही गरौँ भन्ने मान्छेहरूको जमात मात्रै पनि त्यो ठाउँमा पुग्यो भने 5 वर्षभित्रमा रूपान्तरण गर्न सक्छ, मान्छेको काया पलट गर्न सक्छ यो देशमा। हामीलाई थाहा छ। त्यो मौकाको खोजीमा मित्रहरू हामीहरू आज सबै मिलेर लाग्नुपर्छ। यो हामीले पार्टीमा खडा गर्ने प्रजातन्त्र भनेको प्रजातन्त्रमा, प्रजातान्त्रिक पार्टीमा कस्तो हुन्छ भने प्रजातान्त्रिक पार्टीमा नेताले कार्यकर्ताको कदर गर्नुपर्छ, नेताले कार्यकर्ताको संरक्षण गर्नुपर्छ, कार्यकर्ताले नेताको सम्मान गर्नुपर्छ र कार्यकर्ता र नेता दुईटै मिलेर अनुशासनमा बसेर देशको हितको लागि काम गर्नुपर्छ। त्यही हो हामीले बनाउनु खोजेको पार्टी भनेको, प्रजातान्त्रिक पार्टी भनेको त्यही हो। म नेता भएँ र मैले भनेको मान्ने भए मान, नभए तँलाई सफा गर्छु, तँलाई पार्टीबाट खतम पार्छु, त्यो होइन अधिनायकवाद। हामी यो पार्टीको संस्कृति, यो पार्टीको राजनीतिक कल्चर, राजनीतिक संस्कृतिलाई नै बदल्न चाहन्छौँ। अब त्यो बदल्ने भनेको पार्टीको नेताले कार्यकर्ताको आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ र पार्टीको कार्यकर्ताले।